यो बुझ्दै मेरो बाँच्नु पनि छ अप्ठ्यारो।
बा क्या दियो क्या, कस्तो थुकेको थियो, थप्पड दिनुपर्ने। Respect, huge respect. And yeah, if I had to rate this song on 5. So what is up all the good people, this is Dorje Dai back again with another reaction video. र आज आएको छ मिस्टर बालेन the mayor साहबको चाहिँ गीत आएको छ। अनि या बबाल यार, मतलब आएको कति घन्टा भइसक्यो, अलमोस्ट 19 घन्टामा 8 लाख, अलमोस्ट 8.5 लाख भनेको बबाल हो जस्तो लाग्छ मलाई है। अनि त्यो मतलब क्रेज बबाल छ नि त होइन। अब बालेन भनेपछि काइन्ड अफ त्यो नायक फिल्मको त्यो अनिल कपुर याद आउँछ क्या मलाई चाहिँ होइन। जस मतलब सबैजनाले धेरै होप गरेको छ होइन। अब कति कुराहरू छन् मतलब रिसेन्टली होइन, अब हेटका कुराहरू होइन, बालेन यस्तो उस्तो यान त्यान भन्ने कुराहरू छन् होइन। अब धेरै कुरा अब त्यसको लागि त अब अर्कै भिडियो बन्छ, त्यस खालको भिडियो बनाउनु पर्ने। तर म रियाक्सन भिडियो बनाइरहेको छु आजकल, किन बनाइरहेको छु थाहा छैन, तर पनि बनाइरहेको छु म होइन। एनिवे मतलब यो गीत आएको छ एन्ड I'm excited. अब यस्तो भ्युज गएको छ नि, मेरो पनि यसो भ्युज जान्छ कि भन्ने कुरा हो होइन। अब गयो नि नगयो नि अब बनाउने, because I love listening to music होइन। अनि त्यही हो, मतलब यसो सपोज गरौँ, सपोज भन्न खोजेको, मतलब सपोर्ट गरौँ भनेको कि लाइक साइक गरौँ, सब्सक्राइब गरौँ, के के गर्ने हो गरौँ होइन। So yeah, without any further ado होइन, let's dive into the video, let's go. ठुलो भयो त के
यति बेला हो घर आउने? 5 बजे अफिस छुट्टी हुन्छ, कहाँ गएको थियौ? सबैजना अफिस जान्छन् त, न फोन उठाउँछौ। घर परिवारको वास्ता व्यस्ता केही छैन है। बाहिरै बस,
हाम्रो मेयर साहबको होइन कहानी जस्तो लाग्यो मलाई चाहिँ है। ठिक छ।
भित्र छिर्नु पर्दैन।
है सन्दाली बाबा जान्छौ यार। यो गीत त एकदमै फेमस, एकदमै लोकप्रिय गीत हो नि त यार होइन। मतलब कुन मन्दिरमा जान्छु, लक्ष्मी प्रसाद देवकोटाले लेखेको थाहा छ मलाई होइन। गीत गाउँछु, कसले गीत गायो बिर्सेँ मैले यार। कुन मन्दिरमा समथिङ, मतलब खोजेस् खतरा फेमस गीत हो होइन। अब त्यसलाई अलिकति रिमेक टाइपको, I don't know, मतलब त्यसमा ऱ्याप आउँछ होला। अब त्यो पहिलाको त्यो गीत पनि त्यस्तै नै, आइतबारे समथिङ त्यस्तै थियो नि त पहिलाको पनि। एनिवे ल ठिक छ।
पूजा गर्ने
ठिक छ यार, भाइब्स त बबाल छ। अँ ए
घाम झुल्किन्छ म हेर्छु खोज्न परिवारको हाँसो खुसी, कुल्चिन्छु त्यो स्वार्थ एकमात्र यो धर्म बुझी यही हो मेरो कर्म सोची, किलकिले हाँसोको खोजी टिलटिले आँसुलाई पुछी, बिहान बेलुकाको भुजा रोटी कार्यालय पूजाको
अँ ए बबाल छ यार। मतलब बालेनको मतलब दामी लाग्छ यार, मतलब हुन्छ नि राइटिङहरू जुन चाहिँ एकदमै कस्तो अलिकति हार्ट टचिङ टाइपको, जस मान्छेले त्यो आत्मा हुन्छ छुनु पऱ्यो भन्छ नि, आत्मा छुने टाइपको हुनु पऱ्यो नि त होइन। त्यस्तो टाइपको भावनात्मक टाइपको होइन। त्यस्तो अब स्ट्रगलको बारेमा मतलब जुन अब एउटा as a I don't know, मतलब एउटा कार्यकर्ता या मेयरले त यसो हात जोडेर त सलाम गर्दैन, तर मतलब जस्ट स्ट्रगल कि मतलब गर्नुपर्छ नि त। अब मतलब नेपालको परिवेशमा पोलिटिक्सकल वाइज अब त्यस्तै अब मतलब हुन्छ नि, अब सरकारमा या जो भयो भने मतलब आफ्नै मतलब त्यो स्टोरी देखाउनु खोजे जस्तो है मलाई मेरो विचारमा।
पैसा जोगिने हो कि त्यही आशामा दौडिन्छु, बेलुका समय होमिन्छु, हाकिमहरूको इसारामा पुगिन्छ कि किनारमा, भवसागरलाई तरेर के लेख्या छ निधारमा, केही भएन पढेर चाप्लुसीको संसारमा सकिँदैन लडेर, मन खुसी यो व्यापारमा बेइमानीकै चल्दो रहेछ, रुखमा पैसा फल्दो रहेछ, इमान्दारी बेच्नेको टाउकोमा अर्को टेक्नेको, आफूलाई मात्र देख्नेको, झुटा कुरा लेख्नेको,
बा ला कस्तो है, कस्तो स्याड के होइन, मतलब कस्तो स्याड के। पछि त्यो लाइक हुन्छ नि अब त्यो काममा अब त्यो मतलब इमान्दारहरू टिक्दैन भनेर देखाउनु खोजेको छ होइन। मतलब त्यही हो, मतलब संसारभरि नै त्यस्तै छ, इमान्दारहरूलाई चाहिँ अब त्यस्तो छैन, मतलब चल्दैन होइन। अब सबैको भ्रष्टहरू नराम्रो मान्छेहरूकै चलिरहेको हुन्छ होइन। अनि त्यही हो, मतलब पछि त त्यो ब्यागबाट त्यो भारी बोक्ने त्यो डोरी निकालेर भारी बोक्दै त नमिठो मनै छु यार, मनै कस्तो रुन मन लाग्यो मलाई यार, कसम यार दामी लाग्यो।
बेसहारालाई हेप्नेको, मैले त्यो सकिनँ कहिले, समाज नै दुश्मन भो अहिले, छोरा किचकिच गर्छ जहिले, हात हातमा आइफोन छ भन्नुस् के दिनुभयो तपाईँले।
ओ बा बा खतरा दियो त यार यो स्टोरी त एकदमै के भन्छ रिलिभेन्ट समथिङ, सबैजनासँग एकदमै रिलेट हुने टाइपको के होइन।
यस्तै हुन्छ नि त है आजकलको नालायक छोराहरू अरे होइन। त्यस्तो नभनौँ यार, कुनै टाइममा हामी पनि त्यस्तै थियो अरे। ठिक छ ठिक छ, दामी यार। कुन मन्दिरमा जाने हो? बाफ्रे बा के हो यार होइन, बुद्धिस्ट मुस्लिम होइन सबै देखाएको छ, हिन्दू क्रिस्चियन पनि आउँछ क्या। लाने हो।
छिमेकीको घरमा नयाँ कम्प्युटर ल्याएको छ रे, सधैँ घरमा ककटेल
बा गेमिङ कम्प्युटर रहेछ त्यो पनि।
पार्टी ठुलो सचिव भएको रे, गोर्लेको पकेटमा हात्ती महँगो घडी लाको रे, हजुरबाको फुल्छ छाती भ्रष्टाचारी भएकोले, छोरा मेरो बिलौना गर्छ बाइसाइकल चाहिँ चाहियो रे, छोरीलाई खेलौना छैन बार्बी डल ल्याइदेऊ रे, कहाँबाट ल्याउनु छोरी देशको सेवा गर्दैछु, होइन म त्यो घुसखोरी बल्ल पेट भर्दैछु, दिनदिनै म
बा खतरा यार, खतरा खतरा खतरा। मतलब सब के भन्ने मतलब अब जस मतलब बालेन मान्छे खतरा लाग्छ यार, मतलब एज अ ह्युमन होइन, मतलब एज अ ऱ्यापर भयो होइन, अब जो जति पनि गरिरहेको आँटी होइन, नडराउने टाइपको होइन, मतलब आफ्नो स्ट्रगल जति पनि उसले अब काम गर्न दिएको छैन नि त त्यस्तो, मतलब एज अ मेयर त्यस्तो धेरै काम गर्न सकेको छैन, त्यही कुराहरू नै भडास पोखिदिएको छ जस्तो लाग्छ मलाई यसमा पनि। मतलब त्यही कुराहरू मनभित्र गुम्साएर राखेको कुराहरू होइन, त्यसो खतरा छ यार, एकदम हार्ट टचिङ, एकदमै दामी लाग्यो यार, बबाल बबालै लाग्यो मलाई यार, दामी यार।
गर्दैछु, औँला मुख जोड्दा जोड्दै बिन्ती है म गर्दैछु, हाम्रो दिन नि आउला कतै नानु तिमी नरुनु है, अर्को महिना किनिदिन्छु निन्याउरो चाहिँ नहुनु है, यसपालि चाहिँ ऋणी हुन्छु बुढी मलाई माफी देऊ, चाँडै बाला झिकिदिन्छु तिमी नै त साथी हौ, नरिसाउ किन दुखी हुन्छौ, नानी बाबु सानै छन् बुझ्दैनन् मेरो भावना, तिमी बुझ्न सक्छौ बिन्ती फकाइ फुलाइ राखन।
बा बा सही सही सही। छोरा होइन छोरा, थप्पड हान्नु थप्पड।
यिनीहरू ठुला हुँदै घर उही सानै छ, आफन्तहरू आकाश छुँदै भर मेरो ज्यानै छ, भित्र मन मेरो रुँदै आँखा सामु च्यानै छ, साँझ मेरो ढलिसक्यो यिनीहरूको बिहानै छ, हौसला यो गलिसक्यो जोस जाँगर जलिसक्यो, होस बेगर बरालिँदै गन्तव्यको बाटोमा, केही बोल्न सकेको छैन होइन मूर्ख लाटोमा, हेर्न सक्
बा त्यो ज्वाइँले देखेको हो कि के हो त्यस्तो लाग्यो त मलाई,
आफ्नै ऐना इज्जत मिस्यो माटोमा, मेरो कुरा बुझ्ने खै त एक्लै उठ्ने हात हुँ म, लुटेराको जमातमा छाया नि हुन्न साथमा, रमाइलोमा सँगै दुःखमा छोड्ने समाजमा, मन मैलो यो होइन पीडा छ मेरो आवाजमा, कथा नौलो होइन नसुनाइ बसेको लाजमा।
बुझेन मैले। ए मतलब यस्तो यस्तो रहेछ, मतलब खतरा यार, मतलब अर्को यस्तै कार्यालयको कार्यकर्ता यस्तो के भन्छ नि समथिङ होइन, अब हाकिम साहब टाइपको ऊ पनि अब सोझो मान्छे होइन, अनि उसको पनि सोझो भएर अब घुसुस नखाने, अनि उसको बुढीले पनि त्यो भारी बोके जस्तो लाग्यो मलाई है। I might be mistaken, तर त्यस्तै लाग्यो मलाई।
आज म बिन्ती गर्छु माफी माग्छु बाबु मेरो माया गर्छ तँलाई धेरै, गरिब छ यो बाबु तेरो स्थिति यो बुझ्दै मेरो बाँच्नु पनि छ अप्ठ्यारो।
हो। बा क्या दियो क्या, कस्तो थुकेको थियो, थप्पड दिनुपर्ने। ठिक छ ठिक छ। वेटर भयो जस्तो ब्रो, आफूले गर्नुपर्छ नि। हिजो आज भोलि हिरो हो त यार, त्यो नाम चाहिँ थाहा छैन। जाने हो। राइट, दामी छ। Right, nice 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 nice. In cinema OST झरी पछिको इन्द्रेणी रे, ए फिल्म रहेछ लास्टमा त होइन। म त खतरा भिडियो बनाएँ मतलब जस्तो लागिरहेको थियो। भिडियो पनि दामी छ, बबाल छ बबाल यार, दामी दामी दामी। तर त्यसलाई अब मिलाएको भनौँ त, अब त्यस्तै टाइपले अलिकति हल्का हल्का सन्दर्भ मिलाएको टाइपको होइन, त्यसरी बुझ्नु पऱ्यो। अनि ओभरअल दामी यार, एकदम बबाल है, बबाल बबाल बबाल। मतलब बालेन खत्रै हो, मतलब ऱ्याप नै सबैले चिनेको, हाइप त्यस्तै खालको। पछि बिस्तारै बिस्तारै त्यस्तो धेरै त निकाल्थेन होइन, गीत हल्का हल्का निकाल्थ्यो, तर मेयर भइदियो होइन, खतरा मेयरै भइदिएर होइन। एन्ड then सबले मन पराएको छ। मैले भनिहालेँ कि नायक फिल्मको अनिल कपुर जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि या हामी सबैजना we want to see him in that position हुन्छ नि, हुनसक्दा अब प्रधानमन्त्री होइन, हुन त अब अस्ति नै सक्थ्यो तैपनि भएन। अब के के कुराहरू छन् त्यो कुरामा नजाउँ भने त्यसमा चाहिँ अर्को भिडियो बनाउनै पर्छ मैले टाइपको होइन। Anyway, just I really enjoyed होइन। जस्ट मेन भनेको यो गीतमा त्यो स्ट्रगल जुन चाहिँ एउटा इमान्दार मान्छे भएर चाहिँ कति गाह्रो अप्ठ्यारो हुन्छ भन्ने कुराहरू नै यसमा भन्न खोजेको जस्तो लाग्छ। त्यही कुराहरू चाहिँ भनिएको छ होइन, मतलब त्यो स्ट्रगल जो चाहिँ एउटा इमान्दार भयो भने र त्यही अब घुसखोरीकै चलिरहेको छ नि त हुन्छ नि अब संसार या मतलब जति पनि विकृति नभन्नु यस्तै यस्तै फटाहरू टाइपको होइन, लुटा डाकाहरूकै छ समय होइन, त्यो भएर गाह्रो छ भन्ने टाइपको देखाउनु खोजेको। सो त्यो वाह दामी, huge respect, huge respect. And yeah, if I had to rate this song on 5, कडा दिएँ मैले यार, 5 on 5, 10 on 10, 20,000, lakh, crore सरोड सब दिँदिएँ मैले। ल दामी, 10 on 10, दामी बबाल, कडक कडक कडक, दामी बबाल, मजा आयो यार, लास्टै दामी लाग्यो। सो त्यही हो, मतलब अब ट्रेन्डिङमा अभियसली ट्रेन्डिङ नम्बर 1मै होला समथिङ कतिमा, I don't know. तर त्यही हो, मलाई पनि यस्तो सपोज गर, सपोज गर, सपोर्ट देखाउनु, मतलब सपोर्ट देखाउनु भन्न खोजेको होइन। म यस्तै खालको भिडियोहरू ल्याइरहेको छु होइन, अहिलेसम्म कहिलेसम्म ल्याउँछु थाहा छैन। एनिवे होइन, and I will probably see you on my next video. Till then everyone take care of yourself, God bless everyone. So this is Dorje signing off now. Ciao.